हेलो हेलो साथीहरू, सबैजनालाई welcome, स्वागत गरेँ है हजुरहरू सबैजनालाई मेरो अर्को भिडियोमा। म चाहिँ अहिले टेरेसमा आइसकेको छु अनि तल साफसफाइ गर्ने, तल रोप्दा रोप्दै माथि चाहिँ मेरो बितिसकेको रहेछ हजुरहरू। हेर्नुहोस् यहाँतिर सिमी टिप्नाले बितिरहेको रहेछ। अनि अर्को चाहिँ के हेर्दा हेर्दै यहाँ हेर्नुहोस् है, साग पनि बितिसकिसकेछ के। मैले यहाँ आएर रोप्नको लागि भनेर भन्दै थिएँ। हेर्नुहोस् न यति खतरा भइरहेको रहेछ, रोप्नुपर्छ भनेर राखेको सागको बिजन त के बिरुवा त यस्तो भइरहेको रहेछ। अनि यहाँ चाहिँ हेर्नुहोस् है, अनि यहाँ आएर फुल च्यातिदिएछ नानीले, ही कस्तो मजाले फुलिरहेको फुल। यहाँ हेर्नुहोस् यो फेरि कति राम्रो, कस्तो राम्रो फुलिरहेको छ। हेर्नुहोस् न, यो चाहिँ नयाँ अर्को खालको कलरको रहेछ। यहाँ छ अर्कै कलरको, यो फेरि अर्कै कलरको थियो, यहाँ फेरि आउँदैछ। यो फेरि सिङ्गल पिङ्कमा छ। अनि यहाँ चाहिँ यस्तो छ। अब म आज माथिको यहाँको भिडियो देखाउँदैछु। भिडियोमा के के छ त, कसो कसो छ म देखाउने छु है हजुरहरूलाई। अनि छाट्न नि पाइन्छ कि पाइँदैन। अनि यहाँ हेर्नुहोस्, मैले भनिसकेको छु तपाईँहरूलाई, यो सजनाको रुख भनेर एकदम बाङ्गिएर फल्दैछ, धेरै फल्ने रहेछ, लड्छ होला सके यो। अनि यहाँ तल चाहिँ आन्टीहरूले सफा गर्दै हुनुहुन्छ। यो चाहिँ थाङ्ग्राहरू छ मेरो पुरानो, योहरू हटाइराख्नु पर्ने छ। हेर्नुहोस् न साग कत्रो कत्रो भएको छ, कत्रो कत्रो भइरहेको छ। अब यहाँबाट आउँदा आउँदा यहाँ प्याज छ है, ऊ चरा कराउँदैछ है। यहाँ प्याज छ, हामीले खाने खाँदैछौँ रहेको त्यो यहाँ पनि छ। यहाँको चाहिँ हामीले उखालेरै खायौँ हजुरहरू। अझै छ यहाँ बाँदरले खाएको चाहिँ नचलाउने, अरू अझै छ है। यहाँ एउटा सोप आएको पनि हेर्नुहोस् न, यस्तो ठाउँबाट सोप भएको छ कि कहाँबाट पत्ता परेछ हेर्नुहोस् त है, यस्तोबाट भएको छ, यस्तो राम्रो आइरहेको छ यहाँ चाहिँ यो सोपको साग। ए यस्तो ठाउँबाट पनि हेर्नु न, एउटै यस्तोबाट निक्लेर यस्तो झुप्पा भएको छ फेरि। बाफ्रे, यस्तोमा नि भयो भने यस्तरी हुन्छ। यहाँको टमाटर टिपिसकेँ। अनि यहाँतिर हेर्नुहोस्, ओहो कस्तो राम्रो भएको छ नि अहिले। यहाँ हेर्नुहोस्, यो दुङदुङे साग त। ए यहाँनिर यो चाहिँ खानुपर्छ है हजुरहरू, यो चाहिँ दबाई चरियो मिल्यो, निकाल्नु पर्ने छ घाँस पनि। म भ्याएकै छैन क्या, भ्याएको भए त हुन्थ्यो, भ्याएकै छुइनँ। कता के एक्लै मान्छे हो, कता के कता के गर्दा गर्दै भ्याउँदिनँ। यहाँ हेर्नुहोस् है कस्तो मजाको भइरहेछ यो पनि, अब सफा गर्नुपर्छ। अनि यहाँ चाहिँ अर्मले यो हामीले पहिला पहिला यो गाईलाई साह्रै दिन्थ्यौँ हामीले, हेर्नुहोस्। तर जग्गा जग्गामा त यो सब्जी पनि खान्छ भनेको सुनेको छु, मैले चाहिँ खाएको छैन है हजुरहरू। हजुरहरूले यसको सब्जी खानुभएको छ कि छैन? अर्मले, यो चाहिँ अर्मले भन्छौँ हामी। यहाँ छ अर्मले, यहाँ छ यी दुङदुङे। यहाँ चाहिँ राम्रो भएन, के भयो यसलाई फेरि के पुगेन। यहाँ हेर्नुहोस् है, अब फेरि मेरोमा साग छ है, हुँदैछ। ए बैगुन पनि फल्दैछ है हजुरहरू, हेर्नुहोस्। बाँदर नआउने ताक होला, बाँदर आयो भने लान्छ भने डर। यहाँ पनि छ है बैगुन फल्दैछ, फुल्दै पनि छ। यहाँनिर यसो चिचिलाहरू लाग्दैछ है, फुल्दैछ। यो चाहिँ कस्तो छ क्या, यसमा धेरै, ए यसमा यहाँ फल्दै रहेछ नि त, डल्लो खालको रहेछ यो चाहिँ, ए डल्लो खालको रहेछ। यहाँ हेर्नुहोस् यो लट्टे साग, म समय मिलेपछि यो साग टिप्छु। यहाँ मुला पनि ठुलै भएको रहेछ, अस्ति नै बाँदरले आएर उखालेर गरेको थियो। यी हेर्नुहोस् न, देखिरहेछ। हो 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 हो, लु हेर्नुहोस् यी मुला पनि ठुलै भएर रहेछ, उतापट्टि पनि छ है। यता टमाटर भइगयो, यो पनि टमाटर। यहाँ छ बैगुन। हेर्नुहोस् यी बेथुको साग, बेथु साग हो, बेथु साग। यहाँ पनि छ बैगुन, यो चाहिँ लाम्चो खालको परेको रहेछ यी बैगुन। यतापट्टि पनि छ यी, हुँदैछ। अनि यो लाल भाजी साग भयो, यता पनि छ मुला, यता यस्तो छ है हजुरहरू, यतापट्टि पनि छ मुला, यहाँ पनि छ। यो डल्लोवाला रहेछ भनेर थाहा भयो, डल्ले खालको नि रहेछ, लाम्चे पनि रहेछ बैगुन। यहाँ हेर्नुहोस् यी लालबाजी साग अनि उदासे घाँस पनि आएको छ है। उदासे घाँस यो घाँस हो, तर यो पनि सब्जी खान्छ अरे हजुरहरू। मैले चाहिँ खाएको छुइनँ है यो। हामीले चाहिँ गाईलाई काटेर दिन्थ्यौँ, पहिले पहिले गाईलाई काटेर दिन्थ्यौँ यो घाँस चाहिँ। ए लट्टेको बिजन हुँदैछ यहाँ। खोर्सानी राम्रो भएन, मैले जति नै लाए पनि। अनि हेर्नुहोस् मेरोमा चाहिँ पुदिना, पुदिना तपाईँहरू के भन्नुहुन्छ यो छ। यसलाई चाहिँ म तल भुइँमा लगेर रोप्नु सोच्दैछु यो बार। अब हुन्छ नि तल पनि पानीहरू लगाइरहन्छ, त्यो भिन्डीहरू लगाएको त्यहाँनिर रोप्नु मन लागिरहेको छ। यो क्यारेटमा खाली गरेर अरू नै केही रोप्छु सोच आउँदैछ। यसलाई खाली गरेर बैगुनहरू रोप्ने बिरुवा छ कि त्यो रोप्छु सोच्दैछु। यस्तो मजा बास्ना आइरहेको छ यसबाट पनि। वाउ, खानुपर्छ क्या, वाउ छ। यहाँदेखि यता सिमी छँदैछ हजुरहरू, सिमी फेरि फुल्न थालेछ। यहाँ हेर्नु सिमी अझै फल्दैछ है हजुरहरू। मेरोमा चाहिँ हेर्नुहोस् सिमी फल्दैछ, फुल्दै पनि छ है, अझै फुल्दै पनि छ, फल्दै पनि छ। यहाँ पनि फुल्दैछ, यो फुल्दैछ फल्दैछ, यस्तो छ हजुरहरू। यहाँदेखि यता लगाएको मेरो साग चाहिँ राम्रो भएन। हेर्नुहोस् न यहाँ सिमी, यहाँ हेर्नुहोस् फल्दै फुल्दै यसको फल्ने कार्यक्रम राम्रै छ। यस्तो छ। तल चाहिँ साग राम्रो भएन क्या, सबै फुलुवा परेर फुलुवा साग पर्यो फुल्ने। यहाँ छ यो साग पनि टिप्ने बेला भएको छ फेरि। मैले यो साग चाहिँ रायोको सागभन्दा यो साग बेसी खाएँ। हेर्नुहोस् यहाँ फेरि टिप्ने बेला भइरहेको छ यहाँ। अनि यहाँ चाहिँ फुलेर पनि हेर्नुहोस् यो के भन्छ बिजन हुँदैछ, कति राम्रो भइरहेको छ यहाँ साग। यहाँको चाहिँ के गर्नु होला, रायो साग ल्याएर रोपेको बहिनीको घरबाट कुन कुन राम्रो हुन्छ होला, प्राय फुलुवा पऱ्यो क्या सागको बिउ। यता आउँदाखेरि चाहिँ यहाँ फुल भाँचिएछ, फेरि फुल भाँचिएछ, बेथु पनि फुलेछ, फुल भाँचिएछ। यहाँको यस्तो छ। अब फेरि अर्को कोपिला आएको छ है फुल्नलाई, यसको पनि कोपिला आइरहेको छ है। यहाँ पनि छ यी बेथु, यहाँ पनि छ साग। यता सिमी फल्दैछ, सिमी फल्दैछ। बाख्रा टिनामाथि चढेछ कि यहाँ, टिनामाथि चढेछ। आवाज आउँदा त कस्तो मजाको देखिरहेछ साग। यहाँको साग चाहिँ नानीले उखालिदिएर क्या, चौसु साग हुँदै थियो नि त यहाँ हेर्नुहोस् नि, यता हुने हुँदैछ। यहाँको चाहिँ नानीले उखालेर यसमा लगेर फ्याँक्दैछ क्या, त्यही भएर यहाँ चाहिँ खाली खाली भयो एउटा क्यारेट यस्तो छ। अब यहाँदेखि यता चाहिँ हेर्दैछु, यहाँ पालक पनि राम्रो आएन। यहाँको धनियाँ चाहिँ हामीले धेरै नै छाटिदियौँ है हजुरहरू, अहिलेको अवस्थामा धेरै नै छाटिदियौँ हामीले, एकदम पातलो बनाएर राखिदिएको छ धनियाँ चाहिँ। अनि यता पनि छ त्यही साग फेरि। यहाँ हेर्नुहोस्, यहाँको दुङदुङे पनि एकदम राम्रो भएर आयो है, दुङदुङे साग पनि यता पनि छ। अनि यहाँ चाहिँ भने नि हेर्नुहोस् न, फुलेर फुलिरहेको छ हेर्नुहोस् त, यति धेरै फुलहरू। यो हो सोप सागको फुल फुलेको, यहाँ फल हुँदैछ। यहाँदेखि यता नि सिमी छ, यो झेलहरू मैले हटाएकै छैन। यहाँ हेर्नुहोस् लसुन चाहिँ मेरो यस्तो भयो, अब सप्रेको हो कि नसप्रेको, यहाँ हेर्नुहोस् यत्रो यत्रो भयो। यता पनि भइरहेको छ। यहाँ चाहिँ सप्रेन, यहाँको चाहिँ अब हराइगएको, यहीँ के भएर हराएको थाहा छैन। यहाँको चाहिँ हामीले टिप्दै खाँदैछौँ, यी कोही राम्रो नभएर डाइरेक्ट यसरी टिप्यो यी। अनि यहाँ चाहिँ अब अलिकति छ है, पत्ता खाना लगाएको लसुन हो यो चाहिँ, दालहरूमा तड्का लाएर लाउन साह्रो राम्रो हुन्छ हजुरहरू। अनि यहाँ हेर्नुहोस् है, हाम्रो यो बार आममा फुल चाहिँ निकै लागेछ है। आममा फुल त फुल्न लागेको छ, तर बाँदरले खाना दियो भने चाहिँ खान पाइन्छ, यस्तो छ। यहाँतिरको के भन्छ यस्तो भइरहेको छ। हेर्नुहोस् न यता फेरि यति फुल फुल्यो, के अरे सिमी, फुल, सिमीको फुलहरू यस्तो छ हजुरहरू। अनि आजको मौसम भन्नुपर्दा चाहिँ एकदम खुला आसमान छ, सबैतिर निलो निलो आकाश देखिरहेको छ। अनि गरम सुरु भइसकेको छ हजुरहरू। यस्तो छ है यताको मौसमहरू चाहिँ। हजुरहरूतिर के कसो छ? अनि हस् त हजुरहरू, यसैको साथ म आजको यो भिडियो पनि यहीँ एन्ड गर्छु। मेरो च्यानलमा कोही नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू फुल वाच गर्नुहोला भन्दै आजको लागि चाहिँ म यहीँ बिदा हुन्छु। भोलि आउनेछु है नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.